प्यारो नेपाल र सम्पूर्ण नेपालीहरूमा म रूपेशको तर्फबाट चाहिँ सम्पूर्णलाई दर्शन नमस्ते। अनि आज चाहिँ मैले हामी सम्पूर्ण साथीहरूले चाहिँ कतिपय साथीहरूलाई चाहिँ यो इटामा चाहिँ कुन कलर राख्ने हो, के गर्ने हो भन्ने चाहिँ थाहा हुँदैन र त्यसको लागि चाहिँ आज मैले लिएर आएको छु। हामीले चाहिँ यसलाई भन्न सकिन्छ बार्नेस, सिलिकन अथवा चाहिँ हामी इटा पोलिस भनेर पनि हामी जान्न सक्छौँ। र त्यो हान्नको लागि चाहिँ हामीले आज यसरी चाहिँ डुकु थिनर लिएर आएको छौँ र हामीले चाहिँ 4 लिटर लिएर आएको छौँ र यो चाहिँ पोलिस हो। साथीहरू, अब चाहिँ हामीले यसमा चाहिँ के जान्नुपर्छ भने सबैभन्दा पहिला चाहिँ सुड्की हजुरहरूलाई हाल्न आउँछ भने ठिक छ, हाल्न आउँदैन भने चाहिँ यो भिडियो हेर्नुहोला र च्यानलमा गएर अथवा चाहिँ म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु र त्यहाँ गएर चाहिँ सुड्कीको ए टु जेड भिडियोहरू चाहिँ मैले सिकाएको छु कसरी चाहिँ सुड्की हालिन्छ भनेर भिडियोमा, त्यहाँ गएर चाहिँ फुल भिडियो हेर्नुहोला है त। र हाम्रो चाहिँ यो फाइनली 4 लिटरको बाक्सा चाहिँ मैले बाहिर निकालिसकेको छु र यो चाहिँ के नामको कस्तो भनेर चाहिँ जान्नु चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई पज गरेर हेर्नुहोला। अनि त्यहाँनिर चाहिँ फोटो खिचेर चाहिँ हजुरले पसलमा गएर चाहिँ मगाउन सक्नुहुनेछ। र हामीले चाहिँ यो डुकु थिनर चाहिँ हामीले खोलेर चाहिँ यहाँ राखिसकेको छौँ र डुकु थिनर चाहिँ तपाईँले धेरै चाहिँ नराख्नु होला, किनभने चाहिँ धेरै राख्नुभयो भने चाहिँ फेरि तपाईँको पोलिस पातलो भएर चाहिँ त्यति राम्रोसँग चाहिँ साइनिङ नआउन सक्छ। त्यसैले चाहिँ डुकु थिनर चाहिँ तपाईँको रोलर र ब्रसलाई चाहिँ चलाउनलाई सजिलो हुने गरी मात्रै राख्नु होला है त। र अब चाहिँ हामीले यो थिनरलाई हल्का चाहिँ हामीले यसो गरेर चाहिँ गर्दैछौँ। यहाँनिर चाहिँ एउटा बारुला रहेछ र यो थिनरको गन्धले चाहिँ सबै जाओस् भागोस्, यसलाई किन मार्नु आगो बालेर भनेर चाहिँ मैले यसो गर्दैछु। र एकैछिनमा चाहिँ यो सम्पूर्ण बारुलाहरू पनि भाग्छ र यो भाग्नको लागि नै मैले चाहिँ यिनीहरूको ज्यान बाँचोस् भागेर भनेर चाहिँ मैले यसरी गरेँ, किनभने यहाँ अब काम गर्नुपर्छ र यतिको लागि चाहिँ हामीले यो काम छोडेर जाने कुरा हुँदैन। त्यसैले चाहिँ मैले यो थिनरको गन्धले चाहिँ सम्पूर्ण बारुलाहरू चाहिँ यसरी पखेटा हल्लाउँदैछ र अब यो केही छिनमै भागिहाल्छ, केही छैन। र अब हामी चाहिँ यसरी पोलिसहरू चाहिँ खोलेर पोलिस बनाउँदै गरौँ, त्यो बारुलाहरू चाहिँ त्यो थिनरको गन्धले भागिहाल्छ। र मैले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हजुरहरूलाई अगाडिदेखि नै बताउँदै आइरहेको छु के कसरी चाहिँ हामी काम गर्दा चाहिँ सजिलो गरी गर्न सकिन्छ भनेर मैले जाने कुराहरू चाहिँ सेयर गर्दै आएको हुनाले चाहिँ हजुरहरूमा चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। जसले पनि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभएपछि चाहिँ मैले नयाँ नयाँ यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ ल्याएँ भने हजुरहरूले सबैभन्दा अगाडि हेर्नु पाउनुहुनेछ। र मैले चाहिँ अब यो पहिला कोटमा चाहिँ हामीले हल्का पातलो पातलो नै राख्नुपर्ने हुन्छ पोलिस चाहिँ, किन भन्नुहुन्छ भने चाहिँ पहिला कोटमा अलिक सट्ट तानिदिन्छ इटाले, त्यसैले चाहिँ बाक्लो हालियो भने चाहिँ राम्रोसँग चेपचापतिर नछिर्ने भएको कारणले चाहिँ अलिकति चाहिँ पातलो डबल कोटमा भन्दा चाहिँ हामीले सिङ्गल कोटमा चाहिँ हाल्नुपर्ने हुन्छ। र अब चाहिँ मैले फाइनली हाम्रो पोलिस पनि बनेर रेडी भइसक्यो। अब म यहाँबाट चाहिँ दल्न सुरु गर्दैछु। र हामीले चाहिँ यसमा कुनै कलरहरू पनि एड गर्न सक्छौँ यदि हाम्रो जो साहुहरू हुनुहुन्छ उहाँहरूलाई चाहना छ भने, इच्छा छ भने, अथवा छैन भने चाहिँ हामीले यसरी नर्मल चाहिँ हामीले सही सही दल्ने हो। र यो पोलिस दल्नुको फाइदा के हुन्छ भन्ने हजुरहरूलाई लाग्छ भने एक त साइनिङ आउँछ चकिलो चम्किलो, र अर्को फाइदाको कुरा गर्ने हो भने चाहिँ यो हाम्रो चाहिँ इटालाई यसले एकदम प्रोटेक्ट गर्छ, एकदम सेभ गर्ने गर्छ, घाम पानीबाट चाहिँ केही मात्रामा चाहिँ इटालाई बचाउने काम गर्छ। र जस्तै अब तपाईँको पानी चाहिँ यो ठाउँहरूबाट चाहिँ सिपेज भएछ भने पानी पनि केही हदसम्म चाहिँ हजुरको पानीहरू पनि भित्र सिपेज हुने चान्स हुँदैन, पानी भित्र छिर्ने चान्स हुँदैन। र यो इत्यादि कुराहरू फाइदाहरू भएको कारणले चाहिँ हामीले यसरी चाहिँ पोलिस गर्नुपर्ने हुन्छ। र यो पोलिस गर्नलाई चाहिँ यदि हजुरले पोलिसको साइड लिनलाई, पोलिसको काम गर्नलाई चाहिँ यसरी यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पोलिस हान्दा चाहिँ हजुरले पहिला चाहिँ रोलर मजाले खेलाउनु होला र रोलर खेलाएपछि त्यसमा केही फोकाहरू आउँछ, यसरी चाहिँ ब्रस मजाले लगाएर चाहिँ ब्रस चाहिँ मजाले तानिदिएर चाहिँ छोडिदिनु होला। र हामीले चाहिँ यति पोलिस हानेको थियौँ, यति राम्रो साइनिङ चाहिँ एकै कोटमा आइसकेको छ। र यो चाहिँ यसलाई चाहिँ डबल कोट हान्नुपर्ने हुन्छ हामीले, किनभने चाहिँ सिङ्गल कोटमा चाहिँ यो इटा अलिक सुक्खा भएको कारणले चाहिँ केही पोलिसहरूलाई चाहिँ यसले तान्ने गर्छ। त्यसैले चाहिँ हामीले डबल कोट गरिदियो भने चाहिँ जति तान्ने पहिला तानिसकेको हुन्छ र अर्कोचोटि चाहिँ हाम्रो पोलिस मजाले बस्छ अनि घाम पानीबाट बच्छ र हेर्दा नि एकदम एट्र्याक्टिभ, एकदम चिल्लो, एकदमै राम्रो चाहिँ देखिन्छ। र हाम्रो चाहिँ फाइनली यो पोलिसहरू चाहिँ यसरी चाहिँ हामीले कोट हानेको छौँ। यसमा हामी डबल कोट गर्नेछौँ। र यो भिडियो चाहिँ थोरै लामो भएको कारणले चाहिँ यो भिडियोलाई मैले आजलाई यति नै गर्न चाहेँ। र मैले चाहिँ हजुरहरूलाई अगाडि नै भनिसकेको छु, जसले चाहिँ सुड्कीको भिडियो हेर्नु भएको छैन सुड्कीको भिडियो पनि गएर हेर्नु होला है। तर सुड्की हाल्न आएपछि अनि पछि यसरी चाहिँ सुड्कीमाथि कलर गरेर चाहिँ हजुरहरू जसले चाहिँ काम गर्ने सोच गर्दै हुनुहुन्छ मनग्गे पैसा चाहिँ काम गरेर कमाउनु होला भन्न चाहेँ। र आजलाई यति नै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all.